नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिहाल्नु होला भन्दै आगा लास्टै चिप्लो हुन्छ, लडिन्छ भन्ने। अब चाहिँ भाले नै पुग्नु लाग्यो लाग्यो साथीहरू, लाग्यो। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ समीक्षा नेम्बाङ राई साथीहरू। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू आजको दिनको भ्लग स्टार्ट गरिरहेको छु। अनि साथीहरू देख्न सक्नुहुनेछ हामी चाहिँ कहाँ गइरहेको छौँ भनेर। हेर्नु, एक्सक्युज मी, हाई गर्नु न, इग्नोर। हामी कहाँ गइरहेको छौँ भन्नु?
घाँस काट्नु गएको।
अनि साथीहरू, हामीहरू चाहिँ घाँस काट्नु जाँदैछौँ, बुढाबुढी आज दुईजना। ए अनि त्यसपछि ऊ त्यहाँ टिके पनि पो छ है साथीहरू, तिनजना पो छौँ हामीहरू। जङ्गल घाँस काट्नु गइरहेको छौँ साथीहरू। देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो गाउँको खोला हो कि ठाउँको खोला हो साथीहरू। हेर्नु त यस्तो दह भइसकेको, 2-3 दिन पानी आएको त साथीहरू दह पो। My God साथीहरू, मेरो खुट्टा ठोकेर फेरि। अनि साथीहरू त्यही हो, यस्तो छ मौसम चाहिँ, फेरि अब पानी आउनु लागिरहेछ साथीहरू। आज पनि फेरि पानी आउँछ होला। हिजो राति त आएन नि पानी, के आयो? आज चाहिँ म पानी आउँछ जस्तै छ साथीहरू। मौसम देख्न सक्नुहुनेछ, उहाँ चाहिँ घाँस हेर्दै हिँड्नुहुँदैछ। किनकि साथीहरू अब यतिखेर त घाँसै हुँदैन नि त, घाँसै हुँदैन अनि कुद्दै कुद्दै हिँड्नुपर्छ साथीहरू। बाख्रा खुल्ला छोड्दा चाहिँ घाँस काट्नु पर्दैन कि साथीहरू। अनि बँधुवा बाँध्दा त घाँस डेली घाँस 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 कुँडो घाँस दिनुपर्छ साथीहरू। त्यही भएर हो हाम्रो चाहिँ बाख्राहरू खुल्लै छोड्थ्यौँ कि, तर तिनीहरू कुद्छ नि त। दुइटा माउ त यतिखेरै छोड्ने बेला भएको छैन नि, त्यो अर्को छतौरीहरू चाहिँ छोड्दा पनि तिनीहरू कहाँ कहाँ कुदेर घर छिट्टै आउँछ नि त। अनि त्यही भएर हो साथीहरू, हामी चाहिँ घाँस काट्नुको लागि जाँदैछौँ। जङ्गल चाहिँ यस्तो छ है साथीहरू, तर घाँस चाहिँ भेटिँदैन होला आज सायद। सो साथीहरू, हामीहरू चाहिँ घाँस काट्ने ठाउँमा पनि ठ्याक्कै आइपुग्यौँ है। अनि त्यसपछि हेर्नु न, त्यो मेरो बुढा उँभो माथिको घाँस काट्नु जानुहुँदैछ। बिस्तारै जानै लड्नु होला नि फेरि बाबा। अनि साथीहरू हेर्नु त यस्तो भिड छ कि अबुई, यहाँबाट झऱ्यो भने त मान्छेले जान्छ त साथीहरू। अनि यस्तै छ गाउँघरको काम है साथीहरू। यस्तोमा घाँस काट्नु जानुपर्छ भिर भिरमा साथीहरू। फेरि घाँस पनि कहाँ सजिलो ठाउँमा त हुन्छ, भिर भिरमा पो हुन्छ त। अनि साथीहरू हेर्नु त, यस्तो डरलाग्दो ठाउँ छ मुनि। अब चाहिँ साथीहरू म घाँस काट्छु, फटाफट घाँस काट्नु पर्ने हुन्छ साथीहरू। बुढा पनि रुखको डाले घाँस झार्नु जानुहुँदैछ साथीहरू। अनि म पनि यो भुइँ घाँसहरू छ नि, यिनीहरू सबै काटिहाल्नु पर्ने छ, म काट्छु साथीहरू। अनि त्यसपछि म हजुरहरूसँग भेट्ने नै छु साथी। यहीँको कुचोहरू कुचोहरू काटेर जाउँ। कस्तो तरिकाले साथीहरू हेर्नु त भिड छ क्या, यस्तो ढुङ्गाको यस्तो भिड छ नि, त्यहीँ अड्क्यो त्यो घाँस। साथीहरू म चाहिँ यतापट्टि आइसक्यो, पर अघि मैले काटेको घाँस चाहिँ उता पर छ, उता पर त्यहाँनिर हेर्नु त साथीहरू त्यहाँ छ। अनि साथीहरू म चाहिँ यहाँ आइपुगेँ। अब यही भित्ताको घाँसहरू काटेर जानुपर्ने हुन्छ हामी चाहिँ। त्यो माकुरी घाँस चाहिँ अड्क्यो साथीहरू, यस्तै हो। अब म यिनीहरू पनि काट्छु यो भित्ताको घाँसहरू। साथीहरू हेर्नु न, यस्तो घाउ भएको छ क्या मेरो, अस्ति तेलले पिल्साइदिएको घाउ हेर्नु त है। किरा पो पऱ्यो कि क्या हो, हेर्नु त साथीहरू यस्तो छ नि। होइन यो छाला उकायो भने त झन् दुख्छ। यस्तो हेर्नु त साथीहरू, अस्ति तेलले पिल्साइदिएको क्या मोमो दुखेर। बुढा चाहिँ झर्नुहुँदैछ माथिबाट। अब म यो घाँस काट्छु। साथीहरू, अब फेरि हामी बुढाबुढी चाहिँ घाँस खोज्दै खोज्दै जाँदैछौँ। यस्तो। अब चाहिँ भाले नै पुग्नु लाग्यो लाग्यो साथीहरू, लाग्यो। उयो माथिको तिते पनि झारौँ ल। उयो माथि हेर्नु त साथीहरू, तिते फुलिरहेछ। हेर्नु साथीहरू, खोला खोला लडेछ होला हौ। साथीहरू, यस्तो छ हाम्रोतिर चाहिँ, यस्तो छ खोलाहरू, ठाउँ यस्तो छ। यस्तो ठाउँमा साथीहरू हामी चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ। घाँस काट्नु जान्छु साथीहरू हामीहरू चाहिँ। यो लामो लामो पत्ता भएको नि खान्छ होइन? सो साथीहरू, अब हामीहरूले चाहिँ घाँसको बारी पनि लगाइसक्यौँ। देख्न सक्नुहुनेछ, यत्रो भयो घाँस। अनि कुकुर पनि भर्खरै आइपुग्यो। माथिबाट माथि माथि गएको कि साथीहरू, घाँसै थिएन क्या, खासै घाँसै थिएन। अनि त्यही भएर हो, अब हामी चाहिँ सरासरी घर जानुपर्ने छ साथीहरू। हाम्रोतिरको जङ्गल चाहिँ यस्तो छ है। बाबा, ऊ त्यो माथिको पत्तामा सेतो सेतो भएको छ नि, पिपलको पात जस्तै हो, त्यस्तो चाहिँ खान्छ? उयो भिरको हेर्नु त। देख्न सक्नुहुनेछ साथीहरू। अनि यहाँ मुनि चाहिँ कत्रो बडामा उयो छ है, ढुङ्गै ढुङ्गा छ यहाँ चाहिँ। यहाँ चाहिँ भिर चाहिँ साथीहरू, हामी चाहिँ भिरको टुप्पीमा बसिरहेको छौँ। यतापट्टि पनि भिर छ, यहाँ हिँड्ने बाटो छ साथीहरू। ल त साथीहरू, अब हामीहरू चाहिँ घर पुगेपछि मात्र भेट्छौँ है साथीहरू, बाई। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिहाल्नु होला भन्दै, अब अर्को दिनमा पनि म यस्तै भिडियोको साथ हजुरहरूको माझ उपस्थित हुने नै छु। आजलाई यति नै, बाई।